वर्तमान समय जुन परिवेश छ र विगतमा जुन जनयुद्ध भएको थियो त्यही विषयमा सामान्य हामी संक्षिप्त कुराकानी गर्न गइरहेको छौँ। हामी बीच हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणजी। त स्वागत छ उहाँलाई। मोहन वैद्य किरणजी, तपाईँले यो कार्यक्रम बहसमा।
धन्यवाद।
यो अहिलेको जुन वर्तमान सरकार छ, यो नेपाल कम्युनिस्ट पार्टीकै हो, वाम गठबन्धनकै सरकार हो, यो सरकारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
यो सरकार प्रति अब हामी पनि सन्तुष्ट छैनौँ, नेपाली जनता पनि सन्तुष्ट छैन र फेरि यो सरकार कम्युनिस्ट सरकार पनि होइन भनेर भन्नुहोस्। पुरानै विचार, पुरानै मान्यताको यसले प्रतिनिधित्व गरिराखेको छ। अब यसले अब नारामा समृद्ध नेपाल सुखी नेपालीको नारा दिए पनि व्यवहारमा त्यसरी जान सकिरहेका छैन भन्नुहोस्।
जुन सरकार छ त्यो सरकारमा तपाईँकै सहकर्मी जो विगतमा 10 वर्षदेखि जनयुद्ध लडेका साथीहरू छन् नि त,
हो, अब ठिक भन्नुभयो। अब यो कम्युनिस्ट आन्दोलनकै अब नेता साथीहरू छन्, कार्यकर्ता साथीहरू छन्, हाम्रा त्यो बेलाका सहयोगी साथीहरू पनि छन्। तर के हो भनेदेखि उहाँहरूले बाटो बिराउनु भयो। उहाँहरूले एउटा देशप्रतिको, जनताप्रतिको र कम्युनिजमको आदर्शप्रतिको मूल्य मान्यतालाई उहाँहरूले परित्याग गर्नुभयो। त्यस कारणले के हो भने हाम्रै साथीहरू भए पनि उहाँ विचलित हुनुभएको छ। यही नै हो भने।
विगतमा तपाईँ र तपाईँका जुन सहकर्मी थिए पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई लगायतका व्यक्तिहरू जो सहकर्मीहरू थिए, विगतमा जनयुद्ध गर्नुभयो 10 वर्ष, आखिर आवश्यकता किन पर्यो 10 वर्ष जनयुद्धको त?
अब हेर्नुहोस्, 10 वर्ष जनयुद्धको आवश्यकता भनेको के हो भन्नुहुन्छ भनेदेखि नेपाली जनताले लामो समयदेखि एउटा रूपान्तरणका लागि राष्ट्रिय स्वाधीनताको पक्षमा विभिन्न तह र तब्काका जनताको हक अधिकारको पक्षमा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, मधेसी, मुस्लिम लगायतका आम जनसमुदायका हक हितको स्थापनाका निम्ति, अधिकारको स्थापनाका निम्ति र जनजीविकाका समस्याहरू, आर्थिक समस्याहरू, गरिबी र विपन्नताका समस्याहरूको समाधान गर्नुको निम्ति लामो समयदेखि सङ्घर्ष गर्दै आए र अब ठुला ठुला आन्दोलनहरू पनि भए। र यी अब यसको के हो भने उत्कर्षका रूपमा होइन, राष्ट्रियता जनजीविकाका समस्याहरूको समाधान गर्ने उद्देश्यले र नेपालमा नयाँ जनवादी राष्ट्रियताको स्थापना गर्ने उद्देश्यले हामीले 10 वर्षको जनयुद्ध सुरुवात गरेका थियौँ। अब त्यो ठिक थियो भनेर भन्नुहोस्, तर के हो भनेदेखि पछिल्लो समयमा आएर एउटा आन्दोलनमा, क्रान्तिमा, जनयुद्धमा ठुलो धोका भयो र जनयुद्ध थालनी गर्ने बेलामा जुन हामीले एउटा देश र जनताको मुक्तिको निम्ति प्रतिबद्धता जाहेर गरेका थियौँ, ती प्रतिबद्धताहरू को पालन गर्ने दिशामा, त्यस अनुरूप जाने दिशामा खास कामहरू हुन सकेनन् भन्ने अर्थमा बुझौँ। र त्यो के हो भने रूपान्तरणको दिशामा हामीले 10 वर्षको जनयुद्ध गरेको।
तपाईँका सहकर्मीहरू जुन पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, जुन तपाईँ समेत विस्तृत शान्ति सम्झौतामा जानुभएको थियो, शान्ति सम्झौतापछि तपाईँहरूसँग धोका भयो, धोका आखिर कसले र किन दियो त?
अब हेर्नुहोस्, यो शान्ति सम्झौता प्रक्रियामा का कुरा गर्नुहुन्छ भने हामी जेलमा परेका साथीहरू हामी शान्ति प्रक्रियामा गएकै होइन, हामी शान्ति सम्झौतामा गएकै होइन।
खुलेरै भन्नुहोस्, त्यसलाई मान्नुहुन्न त?
हो, अब पाउनुहोस् न, राम्रो तरिकाले गरेको भएदेखि किन नमान्ने होइन, राम्रो तरिकाले गरेको भएदेखि मान्ने कुरा आउँथ्यो। तर अब हामी जेलबाट छुट्दाखेरि सबै सकिएको थियो, हेर्नुहोस्, सबै सकिसकिएको थियो। र हेर्दै आउँदाखेरि के हो भने अब हामीले जुन उद्देश्य पुरा गर्नको लागि राष्ट्रियता जन र जनजीविकाका समस्याहरूको समाधान गर्नको लागि 10 वर्षको जनयुद्ध सुरु गरेका थियौँ, ती उद्देश्य होइन, त्यो कार्यदिशा, ती मान्यता ती पुरा नहुँदै सम्झौता गरियो। त्यस कारणले त्यो सम्झौता एकदम गलत थियो भन्ने लाग्छ भन्नुहोस्।
भनाइको अर्थ 10 वर्ष जनयुद्धलाई सँग र तपाईँसँग, किनकि तपाईँ अब आन्दोलन हुनुहुन्छ, तपाईँसँग धोका दियो, कसले धोका दियो, किन धोका दियो?
जनता भन्नुहोस् न सिधै, अब मसँग मात्रै नभनौँ, हाम्रो पार्टीलाई पनि धोका भयो।
नेपाली जनतालाई पनि धोका भयो। अब धोका हुने काम त के हो भने नेतृत्वमा रहनुभएका मूल साथीहरू यहाँहरूलाई थाहै छँदैछ। अब प्रचण्डजी नेतृत्वमा हो, बाबुरामजी नेतृत्वमा हो, होइन, उहाँ सहितका चाहिँ कतिपय साथीहरू नेतृत्वमा हो। नेतृत्वमा रहेका साथीहरूले धोका दिनुभयो, यो कुरा त जगजाहेरै छ भनेर भन्नुहोस्। त्यही हो।
अब अन्त्यमा तपाईँ एक्लिएर आन्दोलनतिर सङ्घर्षतिर हुनुहुन्छ, तपाईँका सहकर्मी सत्तामा हुनुहुन्छ। अब तपाईँ सत्तामा पुगेका व्यक्तिलाई अब त्यो सङ्घर्षको माध्यमले उहाँहरूलाई त्यो आन्दोलनतर्फ ल्याउन सक्नुहुन्छ पुनः, या त्यही सत्तामा रमाउन दिन चाहनुहुन्छ? तपाईँको अवस्था अहिले त एकदम कमजोर अवस्था पार्टीको छ नि त त्यस अवस्थामा।
अब हाम्रो अवस्था कमजोर त छ यहाँले भने जस्तै, तर के हो भनेदेखि हाम्रो अवस्था, हाम्रो शक्ति बढ्दै गइरहेको छ। हेर्नुहोस् है, बढ्दै गइरहेको छ। उहाँहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, देखिँदाखेरि ठुलो देखिनुहुन्छ, तर एकदम गम्भीर प्रकारका आशंकाहरू, गम्भीर प्रकारका प्रश्न चिन्हहरू उहाँहरूमाथि उठिरहेका छन्। अब स्थिति यस्तो छ। यो अवस्थामा अब हामीले त के हो भन्नुहुन्छ भनेदेखि यो सत्तामा बस्न छोडेर यो तरिकाले होइन, 10 वर्षको जनयुद्धमा, विभिन्न जनआन्दोलनमा, होइन, मधेस आन्दोलनमा पनि हामीले जुन एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ, ती प्रतिबद्धता अनुरूप जानुपर्छ, आउनुहोस् भनेर हामीले ती साथीहरूलाई भन्ने कुरा त भइहाल्यो, भन्छौँ पनि। तर कुरा के हो भनेदेखि मूल नेताहरू आउने सम्भावना देख्दैनौँ। त्यहाँका अधिकांश साथीहरू आउलान् र आन्दोलन अगाडि बढ्दै गयो भने त्यहाँका राम्रा साथीहरू निश्चित रूपमा आउँछन् र हामीले आह्वान गर्ने कुरा भइहाल्यो। र सब मिलेर फेरि हाम्रा बाँकी अधुरा कामहरू देश र जनताको पक्षमा गर्नुपर्ने, होइन, शहीदका सपना साकार गर्नुपर्ने जुन चिजहरू छन् त्यसको निम्ति फेरि सङ्घर्ष गर्नु जरुरी छ। सब एकताबद्ध भएर, होइन, अब भन्नुहोस् न, सिङ्गो देश एकताबद्ध भएर, सिङ्गो उत्पीडित जाति, जनजाति, मधेसी, दलित, मुस्लिम सब एकताबद्ध भएर हामी फेरि अगाडि बढ्नुपर्छ, बढ्छौँ।
अब अन्तिम प्रश्न लास्टमा एक कुरा भने, तपाईँका जुन विगतका जुन सहकर्मी थिए जनयुद्धकालमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई, तपाईँ पनि आन्दोलनमा हुनुहुन्थ्यो। एक अन्तिममा भन्नु, यो खास गरी जुन आन्दोलन भएको थियो तपाईँ सङ्घर्षतिरै हुनुहुन्थ्यो, उहाँहरू सत्ता र मा जानुभयो, यो उहाँहरूको आन्दोलन जनतालाई धोका दिन सत्ता र पैसाको लागि थिए त जुन अहिले वर्तमान अवस्था छ?
अब त्यही देखियो भन्नुहोस्, अब त्यही देखियो। अब उहाँहरूको अब जनयुद्धको सुरुकै बेलामा, जनयुद्धको लामो अवधिसम्ममा त उहाँहरूले राम्रै काम गर्नुभएको थियो। हेर्नुहोस्, अब राम्रो काम गरेलाई हामीले राम्रै भन्छौँ, तर पछिल्लो अवधिमा आएर उहाँहरू चुक्नुभयो। आखिरमा के हो भनेदेखि अब सत्ता र पैसाको निम्ति अब गएकै हो त भनेर यहाँले जुन प्रश्न राख्नुभयो अब त्यही ठिक भयो।
सत्ता र पैसाको लागि।
अब भन्नुहोस्, यही हो भन्नुहोस्।
ल हस् त, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणजी। उहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रम बहसमा जुन समय दिनुभयो। होस् त, धन्यवाद।